दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, मन्त्रालयको सङ्ख्या टुङ्गियो, प्रधानमन्त्री कार्यालयसहित 18 मन्त्रालय रहनेबाट। दर्शकवृन्द, सरकारले कार्यविभाजन नियमावली 2083 स्वीकृत गरेसँगै मन्त्रालयको सङ्ख्या पनि टुङ्गो लागेको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले नियमावली स्वीकृत गरेपछि मन्त्रालयको सङ्ख्या, संशोधित नाम र कार्य विभाजनको टुङ्गो लागेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा सहसचिव प्रवक्ता हेमराज अर्यालले जानकारी दिएका छन्। नियमावली स्वीकृत भएसँगै प्रधानमन्त्री कार्यालयसहित 18वटा मन्त्रालय रहने टुङ्गो लागेको छ। अर्यालले शिलापत्रसँग भने बैठकमा सरकारी लगानी व्यवस्थापन समितिको सदस्य प्रतिनिधि सभाका सदस्य सुशील खड्का बागलुङ र योगेश गौचन थकाली मुस्ताङलाई मनोनयन गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, प्रतिपक्षले घेरे संसद भवन, प्रधानमन्त्री विरुद्ध चर्को नाराबाजी। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह सदनमा उपस्थित भएर सांसदहरूको प्रश्न जवाब दिने तयार नभएपछि प्रतिपक्ष दलहरू राजीनामा आएका छन्। प्रतिपक्ष दल श्रम शक्ति पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका नेता सहितले बालेन्द्रको राजीनामा आएका हुन्। विरोध जनाउँदै श्रम शक्ति अध्यक्ष हर्क साम्पाङले बालेन्द्रको चर्को विरोध गरेका छन् भने उनी संसद बहिष्कार गरेर नै बाहिरिएका छन्। दर्शकवृन्द, प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन शाह बालेनको राजीनामा माग गरिएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्न प्रधानमन्त्री उपस्थित नभएपछि चर्को विरोध भएको छ। बैठकमा विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहकै राजीनामा मागेको छ भने स्थिति तनावग्रस्त बनेको छ। दर्शकवृन्द, यसै गरी बुधबारको प्रतिनिधि सभाको बैठकमा सरकारले ल्याएको नीति तथा कार्यक्रममा छलफल गरियोस् भन्ने प्रस्ताव प्रधानमन्त्री बालेन शाहले पेश गर्ने कार्यसूची थियो। तर प्रधानमन्त्री शाह संसदमा उपस्थित नहुने र उनको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्ताव पेश गर्ने तयारी थियो। दर्शकवृन्द, प्रतिनिधि सभा नियमित कार्यसूचीमा प्रवेश गर्ने बित्तिकै विपक्षी दलका सांसदले संसद बैठक अवरोध गरेका छन्। विशेष गरी श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री राजीनामा मागेको कुरा माइक बिना नै प्रष्ट सुनिन्थ्यो। यो देशमा प्रधानमन्त्री छैन भन्नु पर्यो कि आउनु पर्यो साम्पाङको भनाइरहेको छ। सभामुख डिपी अर्यालले पटक पटक सांसद नियमावली वाचन गरेर सुनाउन खोजे, तर विपक्षी दलका सांसदहरू अटेर गरेर उठिरहे। सभामुख अर्यालले 2082को प्रतिनिधि सभा नियमावली पास हुनु अघि 2079 नियमावली वाचन गर्ने खोजे, तर विपक्षी सांसद सभामुखलाई सुन्ने पक्षमा थिएनन्। प्रधानमन्त्री चाहियो हामीलाई, विपक्षी दलको सांसदले माग गरे। दर्शकवृन्द, मान्य सदस्यहरू सदन चलाउन चाहनुहुन्छ, सभामुखले चेतावनीको भाषामा बोले। यति बेला संसद होहल्ला चर्को सुनिन्छ। सभामुखलाई बोल्दै दिनुहुन्न, सभामुखले बोल्ने के भन्ने के जबरजस्ती गर्ने हिम्मत छ, यही विपक्षी दलका सांसदले भनेका छन्। अहिले विपक्षी दलहरूले संसद अवरोध गरिरहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता डाक्टर प्रकाश शरण महतले पार्टी एकताका लागि हुनुपर्ने काम वर्तमान नेतृत्वबाट नभइरहेको बताएका छन्। आज भएको काङ्ग्रेस इतर समूहको भेलालाई सम्बोधन गर्दै महतले 15औं महाधिवेशन निष्पक्ष पारदर्शी बनाउन सम्मानजनक सहमति र सहभागिता हुनुपर्ने बताएका छन्। नेताहरूको सल्लाह लिएर निचोड निकाल्नुपर्नेछ। लोकतान्त्रिक भविष्य के हुने भन्ने चिन्ता छ। काङ्ग्रेस पुनर्जागरण हुनुपर्नेछ। पार्टी एकता कायम राख्ने के कुरा गर्न आवश्यक छ भनेर यो छलफल भइरहेको छ। उनले भने, माने मान नमाने नमान भनेर पार्टी एकता हुन सक्दैन। एकताका लागि यसका लागि सहमतिको साझा संयन्त्र निर्माण हुनु पर्यो। उनले उक्त संयन्त्र वडादेखि माथिल्लो तहसम्म पार्टी एकता बनाउन भूमिका खेल्ने बताएका छन्। पार्टी एकता कायम राख्न साझा सहमतिको संयन्त्र आवश्यक छ। उनले भने, क्रियाशील सदस्य नवीकरण भइरहेको छ। तत्कालीन महामन्त्री गगन थापा नै संयोजक रहेको समितिले नवीकरण गरेको छ, फेरि गरिरहनु पर्दैन भन्ने हाम्रो निष्कर्ष हो। दर्शकवृन्द, उनले अहिले विधान संशोधनका लागि भइरहेको काम कारबाही पनि गलत भएको बताएका छन्। पार्टीको विधानलाई पूर्ण बैठक या महाधिवेशनले टुङ्गो लगाउनु पर्यो। अहिले हचुवाको भरमा पार्टीको विधानलाई चलाउने काम भइरहेको छ। उनले भने, विशेष महाधिवेशनबाट आएको नेतृत्व सम्पूर्ण अधिवेशनबाट आएको होइन नि, विशेषमा सबैको उपस्थित छैन नि भन्दै गगनमाथि आक्रोश पोखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सिन्धुलीको बस पार्कबाट पक्राउ परे नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका सीईओ ज्योति प्रकाश पाण्डेबाट। दर्शकवृन्द, ठगी तथा आपराधिक विश्वासघात कसुरमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेड प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योति प्रकाश पाण्डे पक्राउ परेका छन्। उनले नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सिन्धुलीको कमलामाई नगरपालिका 6 बस पार्क स्थित मदन भण्डारी राजमार्गबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय काठमाडौँ खटिएको टोली सहयोगमा पाण्डेलाई वैशाख 29 गते राति करिब 8 बजे सवारी साधन चेक जाँचको क्रममा नियन्त्रणमा लिएको हो। उनले आफ्नो मोबाइल फोन समेत स्विच अफ गरी लुकीछिपी बसेको अवस्थामा सीईओले फेला पारेको विज्ञप्ति उल्लेख छ। 63 वर्षीय पाण्डे हाल ललितपुर 5 मन भवनमा बस्दै आएका थिए। यो प्रकरण स्मार्ट टेलिकम प्रणालीको सम्पत्ति व्यवस्थापन र लिलामी प्रक्रियासँग जोडिएको छ। लाइसेन्स खारेज भएपछि स्मार्ट टेलिकमको सम्पत्ति सरकार नियन्त्रण रहने कानुनी प्रावधान छ। तर नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको ऋण असुली समितिका अध्यक्ष समेत रहेका पाण्डेले उक्त लिलामी प्रक्रिया चलखेल गरी सरकारले बेइमानीपूर्वक हानि पुर्याएको र ठगी गरेको आरोप रहेको छ। दर्शकवृन्द, ब्याङ्कले 2082 असोज 3 गते प्रकाशित गरेको लिलामी सूचनामा स्मार्ट टेलिकमको उपकरणहरू खरिद गर्नेले जग्गा धनीलाई तिर्नुपर्ने भाडा र विद्युत महसुल बाबत करिब 40 करोड रुपियाँ समेत तिर्नुपर्ने शर्त राखिएको थियो। तर ब्याङ्कले उक्त रकम बुझिसके तापनि अहिलेसम्म न त जग्गा धनीलाई भाडा बुझाएको छ न त विद्युत महसुल नै तिरेको छ। यसरी सेवाग्राही र सरकारवालाले ठगी गरी आपराधिक विश्वासघात गरेको भन्दै उनी विरुद्ध जाहेरी परेको थियो। दर्शकवृन्द, सीआईबीको प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक शिवकुमार श्रेष्ठ अनुसार पाण्डेमाथि मुलुकी अपराध संहिता 2074 बमोजिम थप अनुसन्धान भइरहेको छ। यो प्रकरणमा अन्य व्यक्तिको संलग्नताबारे पनि प्रहरीले खोजी गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक, पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली फेरि राजनीतिक सक्रियता बढाएका छन्। केपी शर्मा ओली गत फागुन 21को निर्वाचन हालका प्रधानमन्त्री बालेन शाहसँग पराजित भए। यसपछि नयाँ सरकार गठन भए लगत्तै जेनजी आन्दोलन घटना जाँचबुझ गर्ने बनेको समितिको प्रतिवेदन सिफारिस गरे अनुसार ओलीलाई अनुसन्धानका लागि प्रहरीले पक्राउ गर्यो। यस लगत्तै पत्थरी र हर्नियाको शल्यक्रिया गरेका उनी स्वास्थ्य लाभपछि फेरि राजनीतिक गतिविधि सक्रिय भएका छन्। ओली चैत 13 गते अनुसन्धानका लागि पक्राउ परेकामा चैत 26 गते रिहा भए, तर यसपछि पनि अस्पताल उनी वैशाख 5 गते मात्रै डिस्चार्ज भएका थिए। यसपछि लगभग राजनीतिक गतिविधिमा निष्क्रिय नै रहेका ओली उनी पछिल्लो सातादेखि फेरि राजनीतिक गतिविधिमा सक्रिय भएका छन्। दर्शकवृन्द, केपी शर्मा ओलीले वैशाख 22 गते नेकपा नेता नारायण काजी श्रेष्ठसँग भेट गरेको खुलेको छ। उनीहरूको भेटमा वाम एकतासँगै समसामयिक राजनीतिक घटनाक्रमको विषयमा छलफल भएको बताइएको छ। यसको भोलिपल्ट वैशाख 23 गते ओली र नेकपा संयोजक प्रचण्ड टेलिफोन संवाद भएको थियो। फेरि भोलिपल्ट अर्थात् वैशाख 24 गते ओलीले सुदूरपश्चिम 11 प्रदेश सांसदले गुन्नुमा बोलाएर छलफल गरे। प्रदेश संसदीय दलका नेताको विवाद चर्किरहँदा सहमतिका लागि ओलीले सांसदहरूलाई गुन्नुमै बोलाएर छलफल गरेका थिए। त्यस्तै वैशाख 25 गते एमाले राष्ट्रिय सभाको सचेतकमा रोशन घिमिरे चयन भइने सचेतक चयन अघि पनि ओलीसँग अन्य नेताले पनि छलफल गरेका थिए। यस्तै आइतबार अर्थात् हिजो पनि ओलीले युवा नेता अब्दुस मियासँग भेट गरेका छन्। भेटपछि मियाले सार्वजनिक गरेको तस्बिरले अहिले राजनीतिक वृत्तमा हलचल मचाएको छ। दर्शकवृन्द, जुन तस्बिर ओलीको कुर्सीमा अब्दुस बसेका छन्, अर्को सामान्य कुर्सीमा ओली बसेका छन्। जुन तस्बिरका कारण ओलीले अब पार्टी नेतृत्व छाड्न तयार भएको त होइनन् भन्ने प्रश्न उब्जिएको छ। यस्तै आइतबार नै अध्यक्ष ओलीले पार्टी अध्यक्ष विष्णु पौडेल र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि करिब 2 घण्टा भेटवार्ता गरेको बताइएको छ। दर्शकवृन्द, ओलीले फेरि बढाए सक्रियता, गुन्नुमा के पाक्दैछ यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल मेडिकल काउन्सिलको निमित्त रजिस्ट्रारको जिम्मेवारी डाक्टर दिपेन्द्र पाण्डेले पाएका छन्। स्वास्थ्य मन्त्री निशा मेहताले मङ्गलबार मन्त्रीस्तरीय निर्णय गर्दै अर्को व्यवस्था नभएसम्म काउन्सिलले दैनिक कामकाज सम्हाल्ने गरी डाक्टर पाण्डेले निमित्त रजिस्ट्रार जिम्मेवारी तोकेकी हुन्। डाक्टर पाण्डे गत पुसको दोस्रो साता सम्पन्न काउन्सिल निर्वाचनबाट सदस्य पदमा निर्वाचित भएका थिए। उनी राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत अर्थोपेडिक सर्जन हुन्। यसै काउन्सिल रजिस्ट्रार रहेका डाक्टर सतीश कुमार देवलाई स्वास्थ्य मन्त्रालयले गत साता पदमुक्त गरेको थियो।